नमन आदरणीय एवं प्रिय मन, मैले एउटा कविता लिएर यो पोडकास्टमा हाजिर हुने जमर्को गरेको छु। आजको पोडकास्टमा प्रस्तुत हुने कविताको शीर्षक छ मेरो विदाईमा तिमीले। सुनौ पहिले कविता। मेरो विदाई पछि पनि तिमीले, मेरो विदाई पछि पनि तिमीले हाम्रा आपसका प्रेमिल क्षणहरू र हाम्रा आपसका प्रेमिल क्षणहरू र ती मायालु पलहरू सबैलाई मनभित्र भित्र कतै जोगाइराख्नु। ती मायालु पलहरू सबैलाई मनभित्र भित्र कतै जोगाइराख्नु, किनकि तिनै कुराहरूले तिमी भित्र लुकेको विनयता, विनम्रता, व्यवहार कुशलता, शालीनता र सहनशीलता व्यवहारमा नै छर्लङ्ग हुनेछ। किनकि तिनै कुराहरूले तिमी भित्र लुकेको विनम्रता, व्यवहार कुशलता, शालीनता र सहनशीलता व्यवहारमा नै छर्लङ्ग हुनेछ। र यो पनि नबिर्सनु, र यो पनि नबिर्सनु कि तिमी मसँगको प्रेममा चुर्लुम्म डुबिसकेका छौ। र यो पनि नबिर्सनु कि तिमी मसँगको प्रेममा चुर्लुम्म डुबिसकेका छौ। त्यसै कारण मेरो विदाईमा तिमीले, त्यसै कारण मेरो विदाईमा तिमीले एका बिहानै घाम झुल्किएको थियो, एका बिहानै घाम झुल्किएको थियो र त अस्ताउनु नियति नै हो भनेर बुझ्न सघाउनेछ। त्यसै कारण मेरो विदाईमा तिमीले एका बिहानै घाम झुल्किएको थियो र त अस्ताउनु नियति हो भनेर बुझ्न सघाउनेछ। मलाई थाहा छ, मलाई थाहा छ मेरो म एउटाको अनायास भएको मौनताले, मलाई थाहा छ मेरो म एउटाको अनायास भएको मौनताले तिमीलाई सहानुभूति प्रकट गर्न आएका, तिमीलाई सहानुभूति प्रकट गर्न आएका कि तिम्रो अन्तर हृदयको वेदना र पीडाका विषयमा बुझ्न वा रमिता हेर्न भनेर पनि आएका। तिमीलाई सहानुभूति प्रकट गर्न आएका कि तिम्रो अन्तर हृदयको वेदना र पीडाका विषयमा बुझ्न वा रमिता हेर्न पनि आएका ती आफन्तहरू लगायत, ती आफन्तहरू लगायत थुप्रै शुभेच्छुक मानिसहरूको हल्ली खल्ली, ती आफन्तहरू लगायत थुप्रै शुभेच्छुक मानिसहरूको हल्ली खल्ली र भिडको माझमा पनि, ती आफन्तहरू लगायत थुप्रै शुभेच्छुक मानिसहरूको हल्ली खल्ली र भिडको बीचमा पनि तिमी एक्लो र फगत एक्लो महसुस गरेको बेला पनि, भिडको बीचमा पनि तिमी एक्लो र फगत एक्लो महसुस गरेको बेला पनि तिमीले त्यस बेला बगाउने, तिमीले त्यस बेला बगाउने नुनिला आँसुको चिस्यानमा प्रेम नामको मिठासको बिउ रोपेर उमार्नेछ। त्यस बेला बगाउने नुनिला आँसुको चिस्यानमा प्रेम नामको मिठासको बिउ रोपेर उमार्नेछौ। अनि अरू सबैको सामुमा तिमी एक्लै जस्तो देखिए पनि वास्तवमै तिमी भित्रैदेखि एक्लो रहने छैनौ। अनि सबैको सामुमा तिमी एक्लै जस्तो देखिए पनि वास्तवमै तिमी भित्रैदेखि एक्लो रहने छैनौ। जब म तिमीबाट सदा सदाका लागि बिदा लिँदै हुन्छु, त्यति बेला, जब म तिमीबाट सदा सदाका लागि बिदा लिँदै हुन्छु, त्यति बेला म हाम्रो फुलबारीको रातो फुल गुलाबको फुलमा देखिनेछु। जब म तिमीबाट सदा सदाका लागि बिदा लिँदै हुन्छु, त्यति बेला म हाम्रो फुलबारीको रातो गुलाबको फुलमा देखिनेछु। तिमीले बुझ्नेछौ, तिमीले बुझ्नेछौ हाम्रो जीवन पनि त्यही फुल जस्तै अनिश्चित हो नि। तिमीले बुझ्नेछौ हाम्रो जीवन पनि त्यही फुल जस्तै अनिश्चित हो नि। अनि पालै पालो म र तिमी पनि भमरा र माहुरीले चुस्दा चुस्दा गरेर, अनि पालै पालो म र तिमी पनि भमरा र माहुरीले चुस्दा चुस्दा गरेर पराग सकिएपछिको बाँकी रहेको, भमरा र माहुरीले चुस्दा चुस्दा गरेर पराग सकिएपछि बाँकी रहेको मधुरो मिठो सुगन्धित र थोरै बाँकी रहेको वासना मात्र छाडेर, मधुरो मिठो सुगन्धित र थोरै बाँकी रहेको वासना मात्र छाडेर निष्ठुरी बोटको कठोर भेट्नुबाट झर्ने निश्चित हो। थोरै बाँकी रहेको वासना मात्र छाडेर निष्ठुरी बोटको कठोर भेट्नुबाट झर्ने निश्चित हो भन्ने कुरा थाहा थियो। कठोर भेट्नुबाट झर्ने निश्चित हो भन्ने कुरा थाहा थियो र त तिमी त्यही फुलतिर एकोहोरो हेरेर उपस्थित सबैलाई अनित्यताको गहिरो सन्देश बाँड्न कुनै कन्जुसाइ गर्ने छैनौ। निष्ठुरी बोटको कठोर भेट्नुबाट झर्ने निश्चित हो भन्ने कुरा थाहा थियो र त तिमी त्यही फुलतिर एकोहोरो हेरेर उपस्थित सबैलाई अनित्यताको गहिरो सन्देश बाँड्न कुनै कन्जुसाइ गर्ने छैनौ। जब म अन्तिम बिदा लिँदै हुन्छु नि, त्यसबेला आकाशको कुनै कुनामा, जब म अन्तिम बिदा लिँदै हुन्छु नि, त्यो बेला आकाशको कुनै कुनामा बादलको एउटा सानो टुक्रा हावाले उडाएर कतै टाढाबाट लगिरहेको देखियो भने, जब म अन्तिम बिदा लिँदै हुन्छु त्यति बेला आकाशको कुनै कुनामा बादलको एउटा सानो टुक्रा हावाले उडाएर कतै टाढा टाढा लगिरहेको देखियो भने सम्झिनु, सम्झिनु, हामीलाई पनि त्यही बादल जस्तै कुनै दिन हावाले उडाएर टुक्रा टुक्रा बनाउन, सम्झिनु, हामीलाई पनि त्यही बादल जस्तै कुनै दिन हावाले उडाएर टुक्रा टुक्रा बनाउन र कतै अनुकन्टार दिशातिर लान सक्छ भन्ने कुरा तिमीलाई पहिले नै थाहा थियो। कुनै दिन हावाले उडाएर टुक्रा टुक्रा बनाउन र कतै अनुकन्टार दिशातिर लान सक्छ भन्ने कुरा तिमीलाई पहिले नै थाहा थियो र त त्यही हावाले उडाइरहेको बादलतिर एकोहोरो हेरेर तिमीलाई पहिले नै थाहा थियो र त त्यही हावाले उडाइरहेको बादलतिर एकोहोरो हेरेर सबै सामु यो सत्य सन्देश दिन तिमी सक्षम हुनेछौ। सबै सामु यो सत्य सन्देश दिन तिमी सक्षम हुनेछौ। अनि तिमीसँग अरू कसैले सोचेको भन्दा, अनि तिमी अरू कसैले सोचेको भन्दा, अनि तिमी अरू कसैले सोचेको भन्दा अजङ्गको बहादुर भएर उभिनेछौ। अजङ्गको बहादुर भएर उभिनेछौ। धन्यवाद। यो कविता मैले जुन 28, 2024मा अमेरिका बसाइको क्रममा लेखेको थिएँ, आज प्रस्तुत गरेको छु। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र बाँकी छ वा नयाँ जोडिनु भएको छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला र नयाँ नयाँ नोटिफिकेसनहरू प्राप्त गर्नुहोला भन्दै बिदा मागेँ। हवस्, सुनिदिनु भएकोमा आभार व्यक्त गरेँ। ल।